विद्या भण्डारी र केपी ओलीको बीचमा कसरी टकराव भयो त फेरि?
तर यो भन्यो भने त्यो त्यहाँ भए पनि तपाईँलाई एउटा भनौँ, जस्तो उहाँ चाहिँ अब एमालेको भन्दा पनि केपी ओलीको रबर स्ट्याम्प हुनुभयो भन्ने छ होइन। यो धेरै मान्छेलाई यो कुरा प्रमाण के हो भनेर कतिले नबुझ्या होलान्, तर सारा दुनियाँले बुझेको एउटा कुरा के छ भने शपथ ग्रहणमा जब उनले सत्यनिष्ठाले म यो भन्छु कि भन्दा केपी ओलीले त्यो शब्द दुवै भनेनन्, अनि त्यो राष्ट्रपतिले त्यो उच्चारण गरेपछि यो पर्दैन भने विद्या चाहिँ यदि इरेस्पोन्सिबल हाँसो हाँस्नुभयो, त्यो हाँस्ने कुरा होइन नि, त्यो त राष्ट्रपतिको अवज्ञा हो नि। दिदीकोलाई अवज्ञा गरेको होइन, बहिनीको अवज्ञा गरेको होइन, छोरीको अवज्ञा गरेको होइन, राष्ट्रपतिको अवज्ञा गरेको हो नि। त उहाँले जुन ढङ्गले उहाँ चाहिँ जुन भनौँ न गैर जिम्मेदार हाँस्नुभयो, त्यसबाट पनि बुझिन्छ कि उहाँले केपी ओलीको कुरालाई कति माथि राख्नु हुँदो रहेछ भन्ने बुझ्यो नि। नत्र अरू कोही राष्ट्रपति भए ती अरू रोकिन्थ्यो, त्यो शपथ ग्रहण अगाडि बढ्ने थिएन। जब त्यो चाहिँ भनौँ न मन्त्री परिषदबाट ओथ त मन्त्री परिषदबाट पास हुने कुरा हो, त्यो मन्त्री परिषदबाट पास भएको राष्ट्रपति कार्यालयले पास गरेर राष्ट्रपतिले शपथ ग्रहण गराउँदै हुनुहुन्छ, शब्द उच्चारण गर्दा त्यो पर्दैन भन्ने विद्याले त्यस बेला ठिङ्ग उभिएर अगाडि नबढाइदिनु भएको भए गर्नुपर्ने त त्यो हो नि, रोकिदिनु पर्थ्यो नि त।
रोकिदिनु पर्थ्यो।
कि त केपीले दोहोऱ्याउनु बाध्य हुनुपर्थ्यो ठिङ्ग उभिएपछि, कि त त्यो ओस्टेकिङलाई त्यसरी रोकिदिनु पर्थ्यो। यो सरासर के भने केपीको भन्नु एउटा साथीको, एउटा छोरीको, एउटा दिदीको अथवा बहिनीको अवज्ञा होइन नि, त्यो त राष्ट्रपतिको अवज्ञा हो नि। त्यो पनि पब्लिकली सारा टेलिभिजनले कास्ट भइरहेको छ त, सबैले देखे भनेपछि त त्यसरी she was much more dominated by KP Oli even then. त्यस बेला पनि डोमिनेटेड नै थिएन। आजकल अहिले अब त्यस्तो ढङ्गले उहाँले काम गरे
अहिले पनि केपी ओलीलाई चाहिँ विद्या भण्डारीले ठिक छ महत्त्वाकांक्षा त राख्नु सक्नुहोला, आकांक्षा पनि राख्नु सक्नुहोला, तर उहाँलाई म एउटा कुनै समयमा कन्भिन्स गर्न सक्छु भन्ने त्यो मनोभावना पालेको हुनसक्छ?
केपी ओलीले।
हजुर।
अब डेफिनेटली त्यस्तो होला। त्यस्तो भन्नु अब पहिले यत्रो 17देखि असार 17देखि यता, त्योभन्दा अगाडि पनि अब यसरी सक्रिय राजनीतिमा आउने अथवा पार्टी अध्यक्ष नै एस्पायर गर्ने, आकाङ्क्षा गर्ने कुरो मसँग कुरै भएको होइन भनेर गइरहेका छन्। अरू अरूबाट पत्र पत्रिकाबाट थाहा पाएँ भन्ने नि केपी ओलीको सेन्स हो। तर एकचोटि त्यसो यहाँ कुरा गरेपछि त फेरि बोल्ती बन्द भयो नि त। त्यो 2 घन्टा बसेपछि त्यहाँ उहाँले पनि यो विषयमै होइन, यो पार्टीमा एक्टिभ राजनीतिमा आउने र अध्यक्षमा लड्ने भन्ने विषयमै कुरा गर्न बसेका नै हुन् दुईजना, 1.5-2 घन्टा बसे। अनि विद्यालय जुन भन्नुभयो, तर्काउनु भयो, सबै राजनीति विषयमा त्यो कुरा भयो, यो अरू कुरामा यो सदस्यता पार्टीमा प्रवेश गर्ने, सक्रिय हुने नहुने विषयमा कुरै भएन भनेर उहाँले जुन भन्नुभयो नि, त्यो उहाँले के भन्नुभयो भने सबै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा त्यो कुरा भयो भन्नुभयो।
भएन भन्नु।
जसरी केपी ओलीले यो सदस्यताको कुरा होइन, यो राजनीतिको कुरा हो भनेर पदको कुरालाई नभनेर राजनीति भने, त्यसरी नै त्यहाँ कुरा भएर भएको कुरालाई उनले राजनीति हो भनेर तर्काइदिनु भयो विद्यालय पनि होइन। त्यस कारण त्यहाँ चाहिँ अब होला नि, त्यहाँ कुरा गरेर केही आकाश पाताल जोडेर विद्यालय अहिले डिबेट नगर्ने, जे गर्ने सहमतिले गर्ने, अहिले डिबेट नगर्ने भन्ने किसिमको समझदारी भयो होला। अब के के तर्कहरू राखियो त्यो त तपाईँहरूले बुझ्नुहुन्छ होइन। अब सबैले भन्छन् केपी ओलीले एमालेलाई बचाएँ, एमालेलाई बचाउने मै हो, खालमा गइसकेको थियो पार्टी, यसरी बचाउने मै मात्रै हुँ, अब पनि मै रहेँ भने मात्रै एमाले पनि रहन्छ, देश पनि रहन्छ, नभए दुइटै रहँदैनन् भने के के आकाश पाताल जोड्नुभयो होला। अब त्यो आकाश पातालको कुरामा, त्यो राजनीतिक कुरामा विद्या चाहिँ तिरीमिरी झैँ हुनुभयो होला, त्यस कारण चुप लाग्नुभयो होला। अब हेरौँ न त सेन्ट्रल कमिटीको बैठकमा कसरी कुरा उठ्दो रहेछ, किन उहाँले
यी दुईटाको बारेमा तपाईँ दुईटालाई व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ, अहिले त बाहिर तपाईँ पनि बाहिर भएको हुनाले एज अ आउटसाइडर, दुईटाको बिचमा चाहिँ कसले कसलाई कन्भिन्स गर्न सक्छ अथवा कसको महत्त्वाकांक्षा बढ्ता चाहिँ नि अथवा को बढ्ता जिद्दी छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा एउटा कुरा के भने अब जिद्दी त दुइटैको स्वभाव जिद्दी छ। अब कति कसलाई कुन पदमा नियुक्त गर्ने, कहाँ कसलाई मन्त्री बनाउने भन्ने जस्ता कुरामा कतिपय अब राष्ट्रपतिको जिद्दीलाई प्रधानमन्त्रीले मानेको स्वीकार गरेको देखि पनि यो अहिलेको कुरा त ठुलो ठुलो विषय हो नि। यो त के भने ठुलो राजनीतिक विषय हो। जस्तो भने जुन महत्त्वाकांक्षा चाहिँ केपी ओलीले पालिरहेको देखिन्छ, एमाले भनेकै मै हुँ, त्यसको विचारको स्रोत नै मै हुँ, त्यसको नेता सङ्गठनको खम्बा मै हुँ, नेता मै हुँ, अरू कोही होइन, मैले नै जोगाएको भन्ने जुन उहाँले विचार राख्नुहुन्छ, अरूले त्यसलाई दम्भ भन्छन् होइन। त्यस्तो त्यसमै आघात पर्ने कुरा आएपछि उनले विद्याले चाहिँ अडान लिनुभयो, जिद्दी नै कस्नुभयो भने पनि त्यो जिद्दीलाई उनले कुल्चने प्रयत्न गर्छन्। अब परिवेशले उनलाई त्यसमा साथ दिन्छ कि दिँदैन त्यो त हेर्दै जाने कुरा हो। यदि उहाँले अहिले पनि साँच्चै नै पार्टीमा रहेको केपी ओलीको जुन गलत प्रवृत्ति होइन, मैले त्यसलाई भन्दा खास पात्रको नाम भनेको होइन, तर त्यो शब्द चाहिँ पात्र जस्तो देखिन्छ, पात्र होइन, यो विशेषण हो, दुशासन भनौँ। उनको दुशासन जुन एमाले भित्र छ त्यसलाई हटाउने कृत सङ्कल्पित भएर र त्यसबाट पीडित पार्टीका नेता कार्यकर्ता पङ्क्तिहरूको मनोभावनालाई सम्मान गर्नुको निम्ति केपी विद्या भण्डारी उठ्नुभएको भए, त्यसमा उहाँ डिटर्मिन्ड भए, अब के आकाश पाताल राख्नुभएको छ त्यो त मलाई थाहा छैन। तिनीहरूको विश्लेषण गरेर उनले, उनका साथीहरूले, उनका मित्रहरूले त्यो अभियानलाई जारी राख्नेछन्। होइन भने, होइन, अब त्यस्तो होइन भने केपी ओलीका व्याख्या विश्लेषणबाट चकाचौँध भएर उनले छोड्नेछन्।
अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ जस्तै अब उहाँहरूको बिचमा संवाद भयो, त्यसपछिको घटनाक्रम कसरी अगाडि बढ्दै जानेछ हेर्दै जानु पर्ला। केही केही घटनाहरू विकास भएको र केही केही कुराहरूलाई जोड्दै जाँदा एउटा चाहिँ माला बन्दै पनि जान्छ, त्यसमा अलिकति विस्तार रूपमा एकछिनमा चर्चा गर्छु म। तर अहिले चाहिँ एमालेको संस्थापन पक्षले होल ऱ्याङ्क एन्ड फाइलले नै भन्नु नि सक्यो यहाँनिर चाहिँ नि विद्या भण्डारीलाई पार्टीको सदस्यता दिन सकिन्न, सक्रिय राजनीतिमा आउनुहोस् भनेर अनुमति पनि दिन सकिन्न, अध्यक्ष र प्रधानमन्त्री त परको कुरा भन्ने कुरा चाहिँ नि स्थायी कमिटीले, पोलिट ब्युरोले त्यो कुरा चाहिँ प्रष्टैसँग भनिसकेको छ। उहाँको सामुन्नेमा अब विकल्प के छन्? जस्तै उहाँ के भनिराख्नु भएको छ भने 2 वर्ष अगाडि नै मैले सदस्यता त रिन्यू गरिसकेँ, आवश्यक परे प्रमाण पनि जुटाइदिन सक्छु, मसँग त्यो चिरकटो पनि छ भनेर उहाँले त बताइराख्नु भएको छ। यो कति पर्याप्त प्रमाण हो उहाँ सक्रिय राजनीतिमा आउनको लागि?
अनि एउटा कुरा के भने यो होला पनि 2 वर्ष अगाडि, 1 वर्ष अगाडि उहाँले अब भन्नु रिन्यू गर्ने अथवा पार्टीलाई कन्टिन्यू गर्ने काम गर्नुभयो होला, स्थगनलाई बढाउन खोज्नुभयो होला, त्यो होला पनि। त्यसै कारण त केपीको त भनाइ छ नि, यो विषय तपाईँको पार्टी मेम्बरसिप हुँदै होइन, राजनीतिको विषय हो, त्यो भए पनि नभए पनि अर्को चाहिँ हुँदैन।
राजनीति विषय हो।
उनले जुन केपी
ए तपाईँको सदस्य हुनुहोस् नहुनुहोस्
त्यो तपाईँ अध्यक्ष चाहिँ हुनुहुन्न, त्यो पदको कुरा न हो, मुख्य कुरा पदको कुरा न हो।
अध्यक्ष चाहिँ हुनुहुन्न।
अनि उनको राजनीतिक अभिष्ट जुन चाहिँ त्यो अभिष्टलाई प्राप्त गर्न तपाईँले बाधा हाल्न सक्नुहुन्न केपी ओलीले।
विद्या पनि त पार्टीको साधारण सदस्य हुनको लागि एक्टिभ हुन खोज्नु भएको त होइन,
त्यो होइन। अहिले त व्याख्या के हामीलाई थाहा छ, उहाँले 7 वर्षसम्म फेरि सदस्यता लिएर भूमि तहमा ग्राउन्डमा काम गरेपछि मात्रै उहाँ प्रतिनिधि अरे महाधिवेशनको प्रतिनिधि छानिन सक्नुहुन्छ पो भन्न थाले। जबकि उहीको ढङ्गले पार्टीको संस्थागत निर्णयले नि अब सुभाष नेमाङले हुँदाखेरि सभामुख हुँदाखेरि छोडेको हो, अहिलेको देवराजले पनि छोडेको हो होइन, गौँडाले तिमीहरूले छोडेको हो।
अथवा गणेश तिमल्सिना।
त त्यसपछि त तुरुन्तै सुभाष नेमाङ केही दिनपछि नै कुलिङ पिरियडको उहाँको 1 महिनाको पनि रहेन होला होइन, उहाँ त पार्टी सदस्य हुनुभयो, एक्टिभ हुनुभयो, उपाध्यक्ष हुनुभयो होइन सुभाष नेमाङ। अब गणेशको तिमिल्सिनाको त्यही होला, अरूको पनि त्यही हुन्छ। त्यो कुरो त्यहाँ लागु हुन्छ नि, यहाँ किन लागु हुँदैन? अनि जुन कुरो त्यहाँ जुन तपाईँलाई उनीहरू त सुभाष नेमाङ त उपाध्यक्ष त थिएन नि सभामुख हुँदा, पार्टीको पियुसी यस्तोमा के भन्नु त उपाध्यक्ष त हुनु, पछि त उहाँ प्रमोसन भयो भन्दा उपाध्यक्ष नै भन्नुभयो नि त।
त्यो जुन पदबाट आयो त्यो त त्यसमा टेक्दै उहाँ उपाध्यक्ष नै हुनुभयो भने अब त्यसरी नै भन्ने हो भने पार्टीमा अहिले आएपछि उहाँ सिधै उपाध्यक्ष हुनुपर्ने हो। किन उहाँ त अर्को भनौँ न गाईबस्तु चराउन गएको त होइन नि 8 वर्ष, अथवा कारवाही भोग्न गएको त होइन, 5 पाण्डव जस्तो 5 वर्ष वनवास गएको त होइन।
होइन,
उहाँ त पार्टीकै दायित्व पुरा गर्न गएको न हो, पार्टीकोले अराएको काम गर्न गएको न हो। त आएपछि त वास्तवमा उहाँ उपाध्यक्ष नै हो, त्यो त डिस्कन्टिन्यू त हुँदैन, त्यो उहाँ त कन्टिन्यू छन्।
ए पूर्ववत पदमा नै उहाँ फर्कने।
हजुर, फर्कने नै किन तीमा
तर उहाँको लागि एउटा जुन अब जस्तै के भनेको मैले सुन्दैछु भने यदि उहाँ सदस्य हुन चाहने हो भने पार्टीमा एउटा सदस्यता फर्म भर्ने एउटा विधि छ, फोटोसहित टाँसेर आफ्नो पूर्ण विवरण दिएर म सदस्य हुन चाहन्छु भनेर अनि त्यसलाई पार्टीले विचार गरेर अनुमति दियो भने सदस्य, अन्यथा सदस्य नरहने। विद्या भण्डारीको लागि चाहिँ यो नियम लागू हुँदैछ।
र यो चाहिँ के भने यो उनीहरूको यो स्वेच्छाचारिता हो क्या, जसरी पनि रोक्ने होइन। अब यो जस्तो यो उनमा एमालेमै यो कल्चर छ क्या। म तपाईँलाई भनौँ, एमाले का नेताहरू माले हुँदैखेरि 2039 सालको कुरा छोटो म तपाईँलाई बताउँछु। त्यस बेला पनि हाम्रो त्यस बेला हामीले जनसङ्ग्रहपछि सशस्त्र सङ्घर्षको कार्यनीति, जनगणतन्त्रको निम्ति सशस्त्र सङ्घर्ष गर्ने कार्यनीति पार्टीले भनौँ सबै साथीहरूले हामीले त्यसलाई हामीले छोड्नुपर्ने ठाउँ हामी पुगिसकेका थियौँ र पुग्यौँ पनि। अनि त्यसपछि कस्तो कार्यनीति लिने भन्ने विषयमा त्यहाँ डिबेट चल्ने क्रममा मैले धेरै कुरा सोचेर अहिले जनगणतन्त्र पनि तत्काल ल्याउन सकिँदैन, त्यो हामीले महसुस गऱ्यौँ। अनि तत्काल मोहन विक्रमले जस्तो देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार बन्ने काम पनि त्यो अनुपयुक्त हुन्छ, त्यो पनि सकिन्न। ठिक त के भने 4 लाख भोटको तलमाथि भएर त्यही पनि शक्ति प्रयोग र धाँधलीले गर्दा सुधारेको पञ्चायतले जितेको हुनाले शान्तिपूर्ण आन्दोलन गरेर पञ्चायतलाई एक निर्दलीयलाई ढालेर बहुदलीय प्रजातन्त्र ल्याउन सकिन्छ र ल्याउने यही कार्यनीति हुनुपर्छ भनेर म टुङ्गोमा पुगेँ। र मैले यो चाहिँ पार्टीमा भएको जनसङ्ग्रहको जुन पञ्चायत सुधारिएको पञ्चायतले जितेको निर्णय भएपछि हामीले 37 सालको जेठ 1-2 गते काठमाडौँमा पोलिट ब्युरोको बैठक बसेर उसले चाहिँ यो धाँधली र सत्ताको दुरुपयोग गरेर यो सरकारले निर्दलीय सुधारिएको पञ्चायतलाई जिताएको हुनाले हामी यो निर्णयलाई मान्दैनौँ र सुधारिएको पञ्चायत विरोधी आन्दोलनलाई जारी राख्छौँ भन्ने पोलिट ब्युरोको एक मुष्ट निर्णय हो। त्यसमा हामी 4 जना थियौँ, म पछि माधव नेपाल, त्यसपछि जीवराज आशिष, त्यसपछि अल्टरनेट मेम्बर अमृत बोहरा। हामीले एक मात्रै त्यो निर्णय गरेका हौँ। त्यही निर्णयमा टेकेर मैले कार्यनीति त्यस्तो लिएँ होइन। अब उनीहरूले विशेष गरी वामदेव र अरू केही साथीहरूले त्यस्तो सकिन्न, देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार जस्तो बुर्जुवा गणतन्त्रको कार्यनीतिले त्यसलाई उनीहरूले राजनीतिक स्वतन्त्रता भने वैधानिक भाषामा त्यो। अनि त्यो भएपछि 39 सालको कार्तिकमा केन्द्रीय कमिटीको बैठक हुनुभन्दा 1-2 महिना अगाडि नै म एउटा सेल्टरमा म मुकेश चालिसेको घरमा बसेको थिएँ त्यस बेला 1-2 हप्ता। त्यस टाइममा मैले उहाँहरू चारै तिनैजनालाई त्यहाँ इन्भाइट गरेँ, बिहान त्यहीँ खाना खायौँ, दिउँसोभरि कुरा गऱ्यौँ र उनीहरूले मेरो कार्यनीतिमा ल्याउने मैले तर्क राखेँ। अब त्यहाँ चाहिँ यी दुईवटा कार्यनीति बाँडिँदाखेरि मदन र माधव मात्रै यस्ता मान्छे थिए जसलाई न मेरो कार्यनीतिलाई मैले सपोर्ट गरेँ न उनीहरूले वामदेवलाई सपोर्ट गरे। लगभग त्यहाँदेखि लिएर 2046 सालसम्म, 39 सालदेखि 46 सालसम्म चाहिँ 7 वर्षसम्म ती दुईवटा नेताको कुनै कार्यनीतिक सोच थिएन। तर माधव नेपाल त्यस्तो मान्छे 14-15 वर्ष महासचिव भए। अब त्यस्तो क्रिटिकल टाइममा राजनीतिक सोच नहुने मदन भण्डारी नेपालको मार्क्स भए। नेपालमा नयाँ मार्क्स जन्मेको छ भनेर साम्राज्यवादी मुलुकबाट उनले खिताब पाए होइन। त्यस्तो स्थितिमा त्यो भएपछि मैले त्यहाँ उनलाई भने हेर्नुहोस् अझै समय छ 2-4 महिना छलफल गरौँ, अनि म तपाईँहरू मैले पक्षपोषण गरेको राजनीतिलाई जायज ठहराएर आउनुहुन्छ भने म बहुमतमै हुन्छु, महासचिव छु, नहटाइन्जेल मैले काम गरौँला, अथवा तपाईँले मलाई कन्भिन्स गर्नुभयो भने म तपाईँको साइडमा जाउँला होइन, त्यो बहुमतको साइडमा, वामदेवको साइडमा जाउँला, त्यस बेला पनि म बहुमतमा हुन्छु, राखिन्जेल महासचिव रहौँला। तर मैले पनि तपाईँहरूलाई कन्भिन्स गर्न सकिनँ, तपाईँहरू पनि मलाई कन्भिन्स गर्न सकेन, म त अल्पमतमा पर्छु, मैले छोड्नै पर्छ, किनभने नीति अनुसारको नेतृत्व भनेर पुष्पलाल पनि भन्नुहुन्छ, म त्यसमा कन्भिन्स छु।
राजीनामा दिनै पर्छ।
त्यस बेला मैले राजीनामा दिनुपर्छ। त्यो राजीनामा दिने स्थिति बैठकमा भयो भने मैले राजीनामा दिएँ भने तत्काल तपाईँहरूले कसलाई चुन्ने?
त्यो पनि प्रश्न हुन्छ। यदि तपाईँहरू मसँग आउनुहुन्न अथवा तपाईँहरूले मलाई लान सक्नुहुन्न भने तपाईँहरू सेन्ट्रल तपाईँ पिबिएम साथीहरूलाई म निर्णय म अधिकार दिन्छु, आजैदेखि तपाईँहरू छलफल गर्नुहोस्। 2-3 महिना छ, 1-2 महिना बाँकी छ, तपाईँहरूले छलफल गर्नुहोस्। तपाईँहरू मध्येबाट कसले महासचिव हुने हो मैले राजीनामा दिएपछि छान्नुहोस्, मैले अधिकार दिएको पिबीलाई।
ए।
यस्तो भएपछि अब पछि कार्तिकको 39को कार्तिकमा बैठक बस्यो, त्यसमा वामदेवको त्यो राजनीतिक स्वतन्त्रताको ऊर्जा गणतन्त्रको कार्यनीति बहुमतले पास गरे। मेरोमा म मात्रै रहेँ, अरू एक दुईजना बोलेनन्। अब मदनको र माधवले दुइटैले न मलाई सपोर्ट गरे न उनलाई सपोर्ट गरे, एउटा खेल रहेछ यो होइन। त्यसो गरेर त्यसपछि त्यो बैठकमा त्यो भएपछि मैले सल्लाह पहिले पनि भएको थियो, अब महासचिव अल्पमतमा पर्नु भएन भने र बहुमतमै पर्नुभयो भने त महासचिव कायमै रहनुहुन्छ, महासचिवको विषय एजेन्डामा चढ्दैन। तर महासचिव अल्पमतमा पर्नुभयो यो कार्यनीतिमा भने त्यसपछि महासचिवको विषय एजेन्डामा चढ्छ भन्ने थियो। मैले पनि हुन्छ भनेको थिएँ, त्यो ठिकै पनि थियो। अब त्यो कार्यनीतिमा त्यस्तो फैसला भएपछि म अल्पमतमा परेपछि एजेन्डा चढ्यो। मैले एजेन्डा चढ्ने बित्तिकै मैले त्यहीँ एउटा कागजमा केन्द्रीय कमिटीलाई सम्बोधन गरेर केन्द्रीय पार्टी बैठकमा तात्कालिक कार्यनीति र कार्यक्रमको विषयमा अल्पमतमा परेकोले म नैतिकताको आधारमा महासचिव पदबाट राजीनामा दिन्छु भनेर केन्द्रीय कमिटीलाई त्यही राजीनामा लेखेँ।
ती लेख्नुभयो?
छलफलै नभइकन, किन त्यो पहिलेदेखि छलफल त्यहीँ लेखेर मैले दिएँ।
ए ए अँ।
त्यसपछि मदनले भन्नुभयो, अनि त्यो पढिसकेपछि तपाईँ बिना हामीहरू केही छिन कुरा गर्न चाहन्छौँ भने